एकदम। अरे यो फेरि कहाँबाट यो पछ्याउने आएछ यो फेरि कट्टुसँगै आइरहेको के। म चकित पर्छु कि जति बेला पनि महिना प्रत्येक मकै खेती लगाएको छ यहाँ। हेलो welcome छ गाइज न्यू भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। सबैजना आफ्नो ख्याल गर्नुहोला, भिडियोलाई पुरा हेर्नुहोला। म चाहिँ आज बजारतिर जान लागेको होइन, हल्का केही फलफुल खाम भनेर जान लागेको होइन, किनकि हाम्रो त्यहाँ पाइँदैन क्या खासै होइन। उ यता बजार चाहिँ अलि अगाडि छ। अनि यो पुल चाहिँ कस्तो भने यो आजभन्दा धेरै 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 वर्ष पछाडि पनि म तपाईँलाई यसको डेट देखाउँछु होइन। यति टिकाउ पुल रहेछ होइन यो, यति वर्ष राम्रो काम गर्यो, कति वर्ष टेक्दो रहेछ भन्नु होइन। तपाईँहरूलाई यो एउटा उदाहरण हो, नेपालका केही ठगी ठेकेदारहरूलाई देखाउने। अलिकति यो बिचमा जहाँ जोइन्ट छ त्यहाँ मात्रै चर्केको छ, त्यसको अलावा केही नै भएको छैन, केही नै भएको छैन। यो पानी हेर्नु त, यो फ्रिज हेर्नु, यस्तो गन्दा पानी छ होइन, यो पानीले नुहाउन पनि मिल्दैन क्या। यो चाहिँ बिहे गर्दाखेरि ब्याउला ब्याउली यहाँ बस्ने, यता अरू बस्ने, अनि यता अगाडि चलाउनेवाला बस्ने। यो चाहिँ घोडाले पनि तान्छ, गाडीले पनि तानिदिइहाल्छ। यहाँ चाहिँ ताला लगाएर रहेछ, देख्नुभयो रथ, बिहेको लागि यस्तो रथ हुन्छ यो। त्यहाँ यहाँ चाहिँ 10 बजेभन्दा पहिला खोल्दैन पसलहरू होइन, लगभग 10-15% मात्र अहिले खोलेर बसेको छ, नत्र यो सबै क्लोज छ अहिले होइन। अब यहाँ बिहान केही पाउँदा पनि पाउँदैन। नास्तावाला जो हुन्छ नास्ता सेन्टरवाला, तिनीहरूले भने खोलेर राख्छ, नत्र त अरू कसैले पनि खोल्दैन क्या। 10 बजीसम्म मस्त परेर सुत्छ, अनि 10 बजेपछि खोल्ने हो यिनीहरूले। म यहाँ कहाँ फलफुल ल्याउने भनेर आएको होइन, पसलै खुल्ला नभएर यो पुरै दोकानहरू बन्द भएर यता छेउमा आएर यो कहाँ झाडीतिर आएर बस्नु परेको छ यार। 10 बजीसम्म यहीँ कुर्नुपर्छ क्या। पसलहरू खुल्ला नभएर त्यत्तिकै खाली आउनु परेको छ बजारदेखि होइन। आउने जाने गरेर करिब आधा घन्टा लागिहाल्छ, बिस्तारै हिँड्यो भने 20 मिनटमा पनि पुग्न सकिन्छ, तर मलाई चाहिँ आधा घन्टा लागिहाल्छ। वरिपरि यस्तो वातावरण हेर्दै मस्त आफ्नो काम गर्ने ठाउँतिर जाँदैछु। अनि यहाँ चाहिँ कस्तो छ भने आफ्नै गाउँतिर घुमे जस्तो लाग्छ मलाई, मैले पहिले पनि भनिसकेको छु। त्यति अनौठो नयाँ नौलो ठाउँ या पराई ठाउँ चाहिँ लाग्दैन है यो ठाउँ। के हो ओइ, के हो, के हो, के हो? यो हेर्ने एकदम अरे खा खा त्यसलाई, खा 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 त्यसलाई, त्यसलाई खा खा त्यसलाई, टोक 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 त्यसलाई जा। हेर अलगै जाने केटो हो नि त, केटो भनेको केटो, मर्द भनेको मर्दै हुन्छ क्या। मलाई तर्काइरहेको छ। ऊ त्यहाँ उताबाट जाने यो मयुरले चाहिँ नि यहाँ ऊ गरेर चाहिँ नि बोलाइरहेको छ होइन। अनि म जान्छु कहाँनिर रहेछ, उडिहाल्छ फेरि भागिहाल्छ क्या नजिक जाने बित्तिकै। अनि त्यसलाई समात्न सक्दैन, मोरको पङ्खहरू नि भेटिँदैन क्या फेरि त्यहाँ। कति कति बेला चाहिँ देखिन्छ, नजिक त नजिकै हुन्छ, तर एकदमै नजिक जान खोज्दा चाहिँ भागिहाल्छ। ऊ पर छैन छैन, गइहाल्यो गइहाल्यो, भागिहाल्यो, यस्तो अवस्था छ। आज चाहिँ म यस साइडमा जान लागेको होइन। अब यहाँ म अस्ति चाहिँ खोला थियो, त्यो कट्टुसँगै आइरहेको के, कट्टु होइन जाँग्यासँगै आइदिएको आज होइन। उता गएर हेर्नु पऱ्यो कि के कस्तो छ आजभोलि। माछा रहेछ हौ, यति सानोमा पनि कहाँबाट आएछ माछा? माछा पो आएको रहेछ त यार। माछा अब हाम्रो जस्तो खोला भइदिएको भए सानो सानो खोलामा पनि माछा मार्नुहुन्थ्यो, खोला पनि होइन, के मार्नु यार, यति सानो फुचेहरू छ। म चाहिँ जाँगे लाएर आएर ठिक गरेर छु होइन। यो शीत हेर्नुहोस्, यो पुरै मेरो खुट्टाहरू भिजेर हेर, धन्न यहाँ जुका लाग्दैन, नत्र त मेरो हैरानै हुन्थ्यो भए। यो फेरि कहाँबाट यो पछ्याउने आएछ यो फेरि, हो कहाँबाट आएछ यो? चिन्नु न जान्नु, यो मेरो पछि लागिरहेछ अघिदेखि। अनि यसले चिन्यो पनि छैन मलाई। अनि पछि लागिरहेको क्या। मकै खेती देखेर म चकित पर्छु कि जति बेला पनि महिना प्रत्येक मकै खेती लगाएको छ यहाँ। फेरि भइ पनि हाल्छ यिनीहरूलाई, फेरि कमसेकम गाई बल्ललाई घाँस हाल्ने पनि भइहाल्छ। यो प्लास्टिक हेर्नुहोस् त कसरी फालेछ। यो पछाडि तिते करेलाको बगान हेर्नुहोस्, यो चाहिँ लगाएको पहिल्यैको सुकेको फेरि जागे जस्तो लाग्छ मलाई। यिनीहरू लगाएको त पक्कै पनि होइन, किनकि यहाँ म केही दिन अगाडि म यहाँ आउँदाखेरि यो अलिअलि पलाउन लागेको थियो, पहिलेको झाँगरो पनि धेरै छ फेरि है। हेर्नुहोस् मर्निङ भ्यू हेर्नुहोस् यताको। अनि यो तिते करेला खेतीपाती एकदम राम्रो हुन्छ। यहाँको खेतीपाती गरेको देखेर आफूलाई नि खेतीपाती गर्नु मन लाग्छ, तर के गर्नु, चिन्नु नजान्नु ए त्यत्तिकै त्यत्तिकै पिछा लागिरह यहाँ। मलाई त टोक्छ कि भनेर डर लागेको थियो, टोकेन कि होइन। यो खाना दिन्छ कि भन्ने आशले यिनीहरू मेरो पिछा धेरै गर्छ कि। उखु काटिसकेपछिको अवस्था चाहिँ यो हो है। यो घाँसफुसहरू यहीँ फालिदिन्छ किनकि मल हुन्छ, यिनीहरूले आगो लगाइदिन्छ होइन। अनि यो साइड अझै काट्न तयारी हुँदैछ हल्का। यो साइडमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो अलिकति छिल्या छ होइन, घाँसफुसहरू निकाल्या छ। अब मलपात पनि हुने भइहाल्यो अनि कमाइ पनि हुने भइहाल्यो। सही तरिका छ यो चाहिँ। यो पौडीमा चाहिँ नि हामी करिब 4-5 वर्षसम्म म यही ठाउँमा काम गर्दाखेरि चाहिँ पौडी खेलिन्थ्यो। अझ यो माथि माथिसम्म भरिन्थ्यो होइन। त्यो भरिएको बेला झनै मजा आउँथ्यो खेल्न। हामी चाहिँ ऊ त्यतिबाट दौडेर आएर यहाँबाट चाहिँ मैले हाम फाल्थेँ, ऊ त्यहाँ पुग्थेँ कि म होइन। यति बचपना थियो र यति रमाइलो लाग्थ्यो यहाँ नुहाउन। अझै पनि हेर्नुहोस् यो यता साबुन स्याम्पूका टुक्राहरू यो छन् हेर्नुहोस् यो, अनि यो हामीले नै फालेका हुन्। अनि हामी चाहिँ यसरी फाल्थ्यौँ, यहाँ चाहिँ हामी खेल्थ्यौँ के। तर अहिले पछिल्लो केही वर्षदेखि चाहिँ यहाँ हामीलाई पौडी नखेल भन्छ, किनकि नुहाउँदाखेरि चाहिँ साबुन स्याम्पू भित्रै फाल्दिनँ क्या हाम्रो केटाहरूले, त्यही भएर हो। बाहिर पानी ल्याएर नुहाइदिए पनि हुन्थ्यो, त्यस्तो गरेन अनि बन्द गरिदियो। अहिले त वरिपरि नै झाडीभाडी आइरहेछ। मान्छेहरूले हिँड्न बन्द गर्यो भने यो वातावरण पनि कता अलिकति आफ्नै ढङ्गतिर हिँडिहाल्दो रहेछ क्या। घाँसफुस पुरै भएर जङ्गल नै भए जस्तो छ यो। वरिपरि उखु लगाएको छ, यही छ। यो निमको बुट्टा अनि पहिला अलि सानो थियो बुट्टा, यो चाहिँ 5 वर्षमै कति बुढो भइसक्यो यो हेर्नुहोस् त। यो हाँगाहरू नै अलि अजिब भइरहेछ क्या, पहिला कति दामी देखिन्थ्यो, सब बुढो हुँदो रहेछ। ल अब ड्युटी जाने टाइम पनि भयो होइन साथीहरू, अनि सबैजनाले साथ सपोर्ट दिनु होला, माया दिनु होला नै। अब अर्को आइसक्यो क्या यहाँ, यो एक एक गरेर कहाँबाट आउँछ यो थाहा नै हुँदैन क्या मलाई त यार। यिनीहरू त हात्तरी एक एक गरेर यहाँ आउँछ, यहीँ जम्मा हुन्छ क्या पार्टीको। ल यो कहाँबाट आएको यो अब? ल होइन, यो दुइटा पनि यताबाट आयो यो। अब यहाँ तिमीहरूको धर्मशाला हो, हेर्नुहोस् यिनीहरूको अलग्गै छान्छ। ल सबैजनालाई सपोर्ट गर्नु होला है।